Hello, good afternoon everyone. सन्चै हुनुहुन्छ होला हजुरहरू? म पनि सन्चै छु होइन। आफ्टर लङ टाइम मैले यो भिडियो बनाएको छु होइन। यो चाहिँ हाम्रो फेयरवेल चाहिँ होइन, स्टुडेन्टहरूको लास्ट दिन 10 र 12को होइन। यो चाहिँ सानोतिनो मोटिभेसन प्रोग्राम गर्नुभएको थियो हाम्रो हेड सरले स्कुलमा, अनि अर्गनाइज गर्नुभएको थियो। यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो टिचर्सहरू, पिटिएको सर होइन, अनि हाम्रो हरि सर, भिमेश सर होइन। हाम्रो योगा हलमा चाहिँ स्टुडेन्टहरूलाई गेदर गरेर चाहिँ हामीले सानोतिनो प्रोग्राम अर्गनाइज गरेको थियौँ। अनि हेर्दै जानुहोला। अनि हाम्रो सरहरू चाहिँ सानोतिनो टिप्स पनि दिनुहुन्छ होइन, नानी बाबुहरूलाई, सुन्दै जानुहोला है। त्यसपछि स्पिच सुरु भयो टिचरहरूको।
आज पनि तपाईँहरूलाई केही निर्देशन दिएर पठाउनुहुन्छ तपाईँहरूको भविष्यको लागि। अब उहाँहरूले त भनिसक्नुभयो, तपाईँहरूको हातमा छ, तपाईँहरू आफ्नो भविष्य राम्रो बनाउने नराम्रो बनाउने। यो अरूले भनेर भन्दा पनि आफूले मेहनत गर्ने हो। अब आज कति 15 गते भइसक्यो होइन, अब 19 गतेबाट तपाईँहरूको परीक्षा।
सबैजना आउनु भएको छैन होइन, ABCD section थियो, अनि आउनु भएकोहरू चाहिँ यतिजना छ अहिले।
नम्बर केमा लेख्ने हो भनेर त्यहाँ कुचकुच गरिरहन्छन्। त्यसो गरेर भने त्यो निरीक्षकलाई पनि टेन्सन हुन्छ। त्यसो भएको हुनाले आफ्नो काम अत्यन्तै इमान्दारीपूर्वक गर्ने, त्यति गरेपछि हाम्रो चाहिँ सफलता हाम्रै हातमा छ। यति भन्दै म
बोल्दिनँ र एकदम दुई तिनवटा कुराहरू मात्र बोल्न चाहन्छु र ती पोइन्टहरू विद्यार्थीहरूले अनिवार्य रूपमा पालना गर्नुपर्नेछ। हामीले यो यस्तो खालको जुन कार्यक्रम हो, विद्यार्थीहरूलाई मोटिभेसनल प्रोग्राम अन्तर्गत लास्ट इयरबाट हामीले प्र्याक्टिसमा ल्याएको हो। यसले विद्यार्थीहरूमा पक्कै पनि ऊर्जा थप, ती कुराहरू अनुसरण गऱ्यौँ भने पक्कै पनि नतिजामा हाम्रो सुधार हुन्छ र धेरैजनाको 4 जिपी अहिलेसम्म हामीले देख्न पनि पाएका छैनौँ, भोग्न पनि पाएका छैनौँ। अस्ति भर्खर एकजना नानीले त्यो सेन्टरको बारेमा चिन्ता नगर, तिमीहरू आफ्नो चिन्ता गर। सेन्टर कहाँ पर्ला, के होला, कसो होला, त्यो टेन्सनको विषय होइन, त्यो विद्यालयको टेन्सनको विषय हो। तिमीहरू जाने, मजासँग एकदम कन्फिडेन्टली लेख्ने, क्वेसनहरू नछोड्ने, देवी सरले भनेका जुन मूल मन्त्रहरू छन् त्यसलाई अलिकति ध्यान दियो भने सबै विद्यार्थीहरू पहिलो लटमा नै पास हुन सक्नेछन्। लास्ट इयर पनि हाम्रो 147 जनामा लगभग पहिलो लटमै।
Good luck on your exam. May your mind be clear, your focus sharp, and your confidence unwavering. Everyone, good luck. अनि राम्ररी एक्जाम दिनुहोला सबैजना हाम्रो स्टुडेन्टहरू, 10का, 12का। 10को त भइरहेको छ अहिले होइन, यो भिडियो चाहिँ ढिलो भएर मैले राखेको हो, अस्तिसम्म मलाई सन्चो थिएन। अनि 12को चाहिँ अब आउँदैछ होइन वैशाखमा। तपाईँहरू पनि राम्रोसँग एक्जाम दिनुहोला होइन, सबैजनाले नडराइकन नआत्तिकन होइन, राम्ररी मिहिनेत गरेर राम्रोसँग दिनुहोला, राम्ररी पढ्नुहोला। अनि
होली चढ्यो।
अनि हामीले सानोतिनो टिकटक पनि बनाएँ होइन नानीहरूसँग मिलेर। तपाईँले भन्नुहोला नानी मात्रै होला यो स्कुलमा, तर बाबुहरू पनि हुनुहुन्छ होइन। उहाँहरूलाई चाहिँ इन्ट्रेस्ट छैन के यसो भिडियोहरू बनाउनु लागि, नानीहरूसँग रमाइलो गरेको। त्यसपछि हामी अस्ति भोज पनि गएको थियौँ। अनि त्यति बेला बाबु र उसको बुवा चाहिँ एउटै लुगा लगाएकोले मैले सानोतिनो भिडियो खिचेँ।
All the best. Happy farewell day to you everyone.
यो चाहिँ लास्ट डे थियो होइन, साइन्स 12को स्टुडेन्टहरूको। फेयरवेल चाहिँ होइन, उनीहरूको लास्ट डे हो।
प्यारा विद्यार्थी यति राम्रोसँग लगाइदिनु।
हाम्रा बेस्ट।
हजुर।
हामी त आउँदैन।
ल।
ल, यो काटेर उ गरिदेऊ।
लु, हात कामे है मेरो अब। लु, राम्ररी पढ्नु, ज्ञानी भएर पढ्नु, कहिले नबिर्सिनु हामीलाई। न।
मैले अघि हेर्न गएको, नभेट्नु भएको।
खै काट त, अरू पनि बाँडौँ।
दिनु नि, थोरै खाइहाल्नु, म खान्छु।
सबैलाई बाँड्ने।
खोइ, म काटिदिन्छु।
ए सरी, विष्णु विष्णु। लु, राम्ररी पढ्ने, ज्ञानी भएर। अलिअलि दिन्छु म सबैलाई। लु, ज्ञानी भएर पढ्नु। के भन्ने अरे क्या अब, आशीर्वाद मात्रै दिने।
अगाडि बस्ने सबैजना।
छिटो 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 छिटो। कहाँ मेरो हुनु तपाईँहरू? खोइ काटेर अलिकति नबिनालाई दिन बाँकी छ। काट न। ए, यहीँ रहेछ। लु नबिना, खोइ कहाँ गयो त नबिना? लु।
हुँदैन, त्यसले खान्न।
ल लु। ल।
अगाडि बसे पनि हुन्छ।
अनि यो चाहिँ हाम्रो इक्जाम स्कुलको पनि लास्ट डे थियो। अनि त्यसै गरी उनीहरूको पनि प्रि बोर्डको लास्ट डे थियो होइन, साइन्स स्टुडेन्टहरूको। अनि उहाँहरूले आफै अर्गनाइज गरेर सानोतिनो केक कटिङ होइन, अनि उहाँहरूको लागि मेमोरीको लागि, रिमेम्बरको लागि उहाँहरूले रङहरू लगाएर इन्जोय गर्नुभएको थियो। अनि हामीलाई पनि इन्भाइट गरेको थियो, हामी पनि यसो इन्भल्भ भएको थियौँ। सरहरू चाहिँ काम भएको कारणले गर्दा, व्यस्त भएकोले यता इन्भल्भ हुनु पाएन, तर हामी म्यामहरू चाहिँ इन्भल्भ हुनु पायो। उहाँहरूले चाहिँ लास्टै रमाइलो गर्नु भइरहेको थियो, हेर्नुहोस् ल। ल खोइ त। Bye bye. We will miss you. Love you all.
Also miss you. Love you.
नबिर्सिनु हामीलाई।
बिर्सिदिनँ। चुप्पा दिनुहुन्थ्यो, यस्तो छ क्या, दिनु हुँदैन।
Thank you very much प्रकृति, राम्ररी इक्जाम देऊ। अनिता bye bye, Srishti bye bye. ओइ, बाई बाई पनि भन न यार। We love you, we miss you, all the best. I love you too all. Bye. राम्ररी इक्जाम देऊ, हाम्रो नाक राख्नु। अनि उहाँहरू जानुभयो होइन, अनि सबैलाई बाई बाई गरेँ मैले। अनि एकदमै याद आउँछ उहाँहरूको चाहिँ मलाई। Look at her. भयो। नानीको कपाल कति लामो छ है स्मृति राईको। अनि उहाँहरूसँग चाहिँ एक एक मिनट पनि होइन, यति रमाइलो भयो होइन यो 2 वर्ष चाहिँ। अनि अब नयाँ स्टुडेन्ट पनि आउनुहुन्छ होइन, उहाँहरूसँग पनि रमाइलो गरिन्छ, तर पनि अलिकति मन दुख्दो रहेछ अब जाने बेलामा होइन। अनि राम्ररी पढ्नु तपाईँहरू, राम्रो होस् तपाईँहरूको होइन, फ्युचर पनि राम्रो होस्, अनि राम्ररी मिहिनेत गरेर पढ्नुहोस् भनेर त्यति नै भन्न चाहन्छु म। अनि आजको लागि यति नै भिडियो। हजुरहरूलाई मन परेमा लाइक, कमेन्ट, सेयर, रिपोस्ट गरिदिनु होला। Thank you, bye bye everyone, have a nice evening.